हरेक तह र तब्कामा जुन प्रकारले तपाईँ हामीले कार्यहरू गर्दैछौँ, यो 3P means तपाईँको प्रोफाइल, कम्पनीको P for profile, कम्पनीको प्रोफाइल बुझ्न अत्यावश्यक पर्छ। दोस्रो P तपाईँ कम्पनीको प्रडक्ट बुझ्न अत्यावश्यक पर्छ। तेस्रो P कम्पनीको प्लान बुझ्न अत्यावश्यक पर्छ। साथीहरू, यो तिनवटा चिज हामीले बुझेनौँ र यो तिनवटा चिजमा हाम्रो चाहिँ ध्यान गएनौँ भने तपाईँ हामी साँच्चै नै तपाईँको चाहिँ त्यो कुहिरोभित्रको काग जस्तै हुन्छन् साथीहरू। त्यसकारण साथीहरू, आज 21औँ शताब्दीमा तपाईँ हामी एकदमै अगाडि, एकदमै राम्रो जेन्युन कम्पनीमा अगाडि बढिरहेका छौँ र चाहिँ यो चाहिँ कार्यक्रमलाई, I mean यो चाहिँ प्लानलाई प्रेजेन्ट गर्नका निम्ति हामीले कुनै पनि एउटा चाहिँ तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ कुनै पनि कसैको लागि स्वार्थको लागि होइन, यो सम्पूर्ण नेपाली साथी दाजुभाइ दिदीबहिनीहरूको आर्थिक स्वतन्त्रता राम्रो होस् भन्ने तपाईँको चाहनाका साथ, इच्छाका साथ हामीले तपाईँको चाहिँ यो कार्यक्रमहरू प्रेजेन्टिङ गरिरहेका छौँ। विशेष गरेर तपाईँ हाम्रो विनर टिम अफ नेपाल, आज नेपालमा हुनु त टिमहरू फरक फरक टिमहरू होला, तर तपाईँको चाहिँ विशेष गरेर हाम्रो यो टिम जुन यो कोर टिम, यो चाहिँ विनर टिम अफ नेपाल जुन प्रकारको आज सबैको दिल र दिमागमा चाहिँ पस्न सफल भएको छौँ र यही विनर टिमको माध्यमबाट म यसराज पनि आबद्ध भएका छौँ र यसराजको चाहिँ जुन तपाईँको चाहिँ म जुन बोल्दैछु यो तपाईँको चाहिँ विनर टिम अफ नेपाल बोल्दैछौँ। म एक्लै बोलेको छैनौँ, यसराज बोलेको छैनौँ, हाम्रो टिम बोलिरहेको छौँ साथीहरू। त्यसकारण कुनै पनि समस्याहरू आए खण्डमा तपाईँले इनमा सोध्न सक्नुहुन्छ। तबन्जेलसम्म तपाईँहरू धैर्य साथ बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। म यसराज, welcome हाम्रो जा लाइफ स्टाइल नेपालमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी चाहिँ आज विशेष प्रेजेन्टेसन गर्न गइरहेको छौँ, प्रेजेन्टिङ बाई तपाईँको विनर टिम अफ नेपाल, जुन तपाईँको चाहिँ आज हामी कम्पनीको विषयमा, जुन जा लाइफको विषयमा चर्चा परिचर्चा गर्दै जाने क्रममा जा लाइफ कम्पनी कहाँ दर्ता भएको छ भनेर भन्दै थियौँ भने यो कम्पनी तपाईँको युकेमा, जुन तपाईँ युके बेस कम्पनी हो यो, अनि क्यानाडा स्क्वायर भन्ने चाहिँ बिल्डिङमा 37 नम्बर फ्लोरमा यसको अफिस रहेको छ, जुन तपाईँको कम्पनीको रजिस्ट्रेसन नम्बर 12752286 रहेको छ साथीहरू। र कम्पनीको मिसन एकदम क्लियर छ, कम्पनीको भिजन एकदम क्लियर छ साथीहरू। कम्पनीको मोटोमा लेखेको छ सोल्युसन टु बेटर लाइफ, जीवन जिउनका निम्ति अति नै राम्रो चाहिँ बाटोहरू खुलिएको छ। संसारका मान्छेहरूलाई एकदमै राम्रो चाहिँ तपाईँ अपर्च्युनिटी चाहिँ दिने चाहिँ यसको चाहिँ तपाईँको चाहिँ जुन प्रकारको लक्ष्य रहेको छ र कम्पनीले तपाईँको चाहिँ संसारमा रहेको हरेक मान्छेहरूलाई सकेसम्म फाइनेन्सियल फ्रिडम गराउनु पर्छ भन्ने यसको उद्देश्य रहेको छ साथीहरू। र चाहिँ तपाईँको चाहिँ यो कम्पनीको सर्टिफिकेट यो रहेको छ साथीहरू, कम्पनीको सर्टिफिकेट यो रहेको छ। कम्पनी चाहिँ साँच्चै नै युकेमा दर्ता भएको हो त भनेर आज तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, किनभने संसार ग्लोबल तपाईँको हातमा छ। तपाईँसँग चाहिँ एन्ड्रोइड मोबाइल्स तपाईँको चाहिँ हातमा छ, तपाईँको एप्पल्स मोबाइल हातमा छ। मिनिमम तपाईँको चाहिँ 1 लाखदेखि माथिको मोबाइल्सहरू तपाईँले हातमा लिएर बस्नुभएको छ। आज तपाईँले चाहिँ साँच्चै नै यो कम्पनी जा लाइफस्टाइल दर्ता कहाँ भएको रहेछ त भनेर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले भन्दैछौँ युके, साँच्चै नै युकेमा दर्ता भएको छ त भनेर तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। Find and update company information government of युकेको साइटमा तपाईँ गएर हेर्नुभयो भने कम्पनी तपाईँको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र यहाँ गएर सर्च गर्नुहोस्। यहाँ गइसकेपछि त कम्पनीको नाम आउँछ जा लाइफस्टाइल लिमिटेड, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्ने बित्तिकै हजुरले चाहिँ यहाँ चाहिँ कम्पनीको ओभरभ्यूहरू, कम्पनीको हरेक डाटाहरू, हरेक इन्फर्मेसनहरू you will get it from here. तपाईँले यहाँबाट फेला पार्न सक्नुहुन्छ, यहाँबाट भेट्न सक्नुहुन्छ। यहाँबाट कम्पनीको हरेक चाहिँ तपाईँको चाहिँ एभ्री सिङ्गल डकुमेन्ट्स तपाईँले फेला पार्नुहुन्छ। कुन उद्देश्यबाट, कुन प्रयोजनबाट, कस्तो चाहिँ कन्सेप्ट लिएर यो कम्पनी आउँदैछन्। जस्तै हामीले पनि नेपालमा चाहिँ कम्पनी दर्ता गर्दाखेरि तपाईँको के चाहिन्छ, नियमावली, प्रबन्ध पत्र, यसमा तपाईँको कति कस्तो कुन तरिकाको कस्तो प्रयोजनको भनेर चाहिँ हामीले उल्लेखित गर्नुपर्ने हुन्छ। सेम सबै साथीहरू यहाँ पनि उल्लेखित गरिएको छ। तपाईँ हामीलाई अलिकति इङ्ग्लिसमा तपाईँको चाहिँ डिस्क्राइब गर्न गाह्रो भए खण्डमा अफकोर्स आज तपाईँको चाहिँ फेसिलिटी गुगलको माध्यमबाट तपाईँले ट्रान्सलेट गर्न सक्नुहुनेछ साथीहरू। यहाँबाट तपाईँले इच एन्ड एभ्रिथिङ तपाईँले यहाँबाट पाउनुहुन्छ साथीहरू। त्यसकारण एकदम क्लियर हुनुहोला। यसमा हामीले मात्रै रोड म्याप दिने हो साथीहरू, बाटो देखाइदिने हो, गर्ने नगर्ने, गराउने नगराउने, that's up to you साथीहरू। र कम्पनीको मिसन रहेको छ, कम्पनीको मिसन, कम्पनीको जुन प्रकारको लक्ष्य जुन छ तपाईँको साथीहरू। एकदम सिम्पल एन्ड एकदमै राम्रो छ साथीहरू। कम्पनीको चाहिँ मिसन रहेको छ संसारमा रहेको हरेक प्रकारका मान्छेहरूलाई, विभिन्न तह र तब्काका मान्छेहरूलाई सबैलाई तपाईँ आर्थिक स्वतन्त्र बनाउनुपर्छ र बन्नुपर्छ भन्ने जुन प्रकारको लक्ष्य रहेको छ र चाहिँ सबैलाई ग्रेट अपर्च्युनिटी यसमा चाहिँ तपाईँको चाहिँ दिलाउनुपर्छ। सानो सानो कामले ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ कार्यहरू सम्पन्न गर्न सक्छौँ। माइक्रो फाइनेन्स पोलिसिसको माध्यमबाट यहाँबाट चाहिँ हामी चाहिँ आर्थिक स्वतन्त्र बन्न सक्छ भन्ने चाहिँ कम्पनीको एकदमै राम्रो चाहिँ मिसन रहेको छ साथीहरू। र चाहिँ तपाईँ हाम्रो चाहिँ यो कम्पनी, यो जाल लाइफस्टाइल तपाईँको संसारकै सबैभन्दा पुरानो, सबैभन्दा चाहिँ ठुलो चाहिँ तपाईँ स्टक एक्सचेन्जमा चाहिँ तपाईँ लिस्टिङ हुँदैछ। भेरी सुन, एकदमै छिटोभन्दा छिटो चाहिँ तपाईँको लिस्टिङ हुँदैछ साथीहरू। जुन दिन लिस्टिङ हुन्छ, ओ my God, त्यो दिनमा तपाईँ धेरै साथीहरूको धेरै चाहिँ तपाईँ 30 ल्याक्स चाहिँ जो जति साथीहरू चाहिँ तपाईँको चाहिँ जाल लाइफको चाहिँ सेयर होल्डर साथीहरू छ, यहाँहरूको जीवनमा पूर्ण रूपमा आमूल परिवर्तन ल्याउने छ साथीहरू। त्यही अब कम्पनीले चाहिँ अहिले यतिखेर करेन्ट प्रोग्राम्सहरू के के लिएर आएको छ त, यो पनि बुझ्न अत्यावश्यकता पर्छ साथीहरू। हामी भन्छौँ तपाईँको चाहिँ सानो सानो चिज, आपको सानो सानो चिजबाट ठुलो ठुलो चिजमा परिणत हुन्छ साथीहरू। कुनै पनि एउटा चाहिँ महासागर बन्नको निम्ति पक्कै पनि ठाडे खोला आउनै पर्छ साथीहरू। ठाडे खोला नआएसम्म नदी बन्दैन, नदी नबनेसम्म तपाईँको चाहिँ महासागर बन्न सक्दैन। त्यसकारण कम्पनीले एडभर्टाइजिङ हेरेर तपाईँलाई बोनस दिने चाहिँ प्रोग्राम्स लिएको छ। यस्तो पनि हुन्छ र भन्ने कतिपय प्रश्नहरू उठ्न सक्छ साथीहरू। हुन्छ साथीहरू, हुन्छ साथीहरू, हुन्छ साथीहरू, हुन्छ, म भन्दैछु हुन्छ। त्यसकारण एडभर्टाइजिङ हेरेर तपाईँलाई चाहिँ बोनस दिने प्रोग्राम्स लिएको छ साथीहरू, एक नम्बरमा। दुई नम्बरमा तपाईँले lifestyle bonus, lifestyle bonus meaning तपाईँले यो चाहिँ एडभर्टाइजिङ हेरेर पैसा आउँदो रहेछ, तिमी पनि हेर्नु है साथी भनेर तपाईँले कुनै साथीहरूलाई सूचित गर्नुभयो, तपाईँको साथीलाई, तपाईँको आफन्तलाई, तपाईँको नजिकको मित्रलाई, तपाईँको चाहिँ हस्बेन्डलाई, तपाईँको वाइफलाई, तपाईँको चाहिँ साथीलाई, तपाईँको गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई, whomever each and everybody, तपाईँले जसलाई सेयरिङ गर्नुहुन्छ त्यहाँ मध्ये उहाँहरूको माध्यमबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँ कति अर्निङ गर्न चाहनुहुन्छ त्यो तपाईँको ड्रिममा, तपाईँको सपनामा डिपेन्ड हुन्छ साथीहरू। त्यसैले जीवनमा केही गर्नु छ भने अलिकति सपना ठुलो राख्नुहोस्। तब छिपछिपे पानीमा पौडी खेलेर कहिले पनि तपाईँ हामी पौडी सिक्दैनौँ साथीहरू। त्यसकारण अलिकति चाहिँ गहिराइमा जानै पर्छ साथीहरू। गहिराइमा मिन्स तपाईँको चाहिँ तपाईँ हाम्रो सोच अलिकति ठुलो हुनुपर्छ साथीहरू। जति ठुलो सोच त्यति ठुलो सफलता हामी फेला पार्न सक्छौँ। हो, तपाईँको चाहिँ तुरुन्तै नहोला, तर तपाईँको चाहिँ एक दिन पक्कै पनि हुन्छ यदि तपाईँले कोसिस गर्नुभयो भने साथीहरू। अब त्योसँगै हामी अब चाहिँ यो कम्पनीमा चाहिँ आबद्ध हुनको निम्ति यो कम्पनीमा चाहिँ तपाईँको चाहिँ लिगल डकुमेन्ट्सहरू के के चाहिन्छ भन्दाखेरि तपाईँले सबैभन्दा फर्स्ट तपाईँ यो कम्पनीमा आबद्ध हुँदै जाने क्रममा तपाईँले पर्सनल भेरिफिकेसन गर्नुपर्ने हुन्छ साथीहरू, जसलाई हामी पिभी भन्छौँ। Personal verification, know your customer, यो चाहिँ तपाईँ जसलाई केवाइसी भन्छौँ हामी, यो गर्नुपर्ने नै हुन्छ साथीहरू। यो पर्सनल भेरिफिकेसन किन गर्नुपर्छ, के को लागि गर्नुपर्छ भने कम्पनीले हिजो चाहिँ प्रमिस गरेका थियौँ हामी चाहिँ जति साथीहरू यसमा चाहिँ तपाईँ एडभर्टाइजिङ भ्यू गर्नका निम्ति चाहिँ ल्याउँछ साथी, क्लाइन्ट ल्याउँछ, उहाँहरू प्योर तपाईँको चाहिँ मान्छे ल्याउँछौँ हामी। त कुनै पनि रोबोटको माध्यमबाट, कुनै पनि इलेक्ट्रोनिक डिभाइसको माध्यमबाट यो चाहिँ एकदम एडभर्टाइजमेन्ट हेर्नेवाला छैनौँ। हामी प्रत्येक चाहिँ each and single person, single ह्युमनलाई हामी खडा गर्छौँ भनेर तपाईँको चाहिँ प्रतिबद्धता गरेका थियौँ। त्यसै कारणले तपाईँको पर्सनल भेरिफिकेसन गर्नु परेको साथीहरू। पर्सनल भेरिफिकेसन गर्दाखेरिको फाइदा के छ, यो गर्नको मेन इम्पोर्टेन्स के हो भन्दाखेरि एडभर्टाइजमेन्ट कम्पनी हेर्न चाहन्छन् उनीहरू तपाईँको चाहिँ साँच्चै नै यो मान्छेहरू रियल मान्छे हो त, यहाँ चाहिँ तपाईँको चाहिँ एडभर्टाइजिङ कम्पनी हेर्न चाहन्छन्। त्यसकारण यसैले तपाईँ हामीले पर्सनल भेरिफिकेसन गर्नुपर्ने हुन्छ साथीहरू। Share ownership certificate issue गर्नको लागि जा लाइफको माध्यमबाट तपाईँको चाहिँ तपाईँले अब 3 मिलियन्सभित्र तपाईँ पर्नुभयो, wow, congratulation all of you. जो जो पर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु, किनभने उहाँले ओनरसिप सर्टिफिकेट चाहिँ पाउँदै हुनुहुन्छ, सेयरको ओनरसिप सर्टिफिकेट पाउँदै हुनुहुन्छ, किनभने तपाईँ यो कम्पनीको एकदमै जेन्युन तपाईँको चाहिँ सेयर होल्डर हुनुहुन्छ। त्यसकारण तपाईँलाई सेयर सर्टिफिकेट पाउँदै हुनुहुन्छ। नपाउने साथीहरूले पनि गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ हेर्दै जानु होला। ब्याङ्किङ तपाईँको चाहिँ प्रोसिजरको निम्ति तपाईँले आज हामी चाहिँ केमा काम गर्दैछौँ, तपाईँको युरोमा काम गर्दैछौँ साथीहरू। युरोमा, वाउ, युरोमा काम गर्दैछौँ भने तपाईँ हामीले नेपालमा त तपाईँको चाहिँ हामी रुपिसमा ल्याउँदैछौँ, इन्डियामा भारत रुपिसमा लाँदैछौँ, मलेसियामा मलेसियन रिङ्गेटमा लाँदैछौँ। साथीहरू आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो चाहिँ तपाईँको चाहिँ करेन्सीमा लाँदैछौँ भने हामी सबै कहाँ काम गर्दैछौँ, युरोमा काम गर्दैछौँ। त्यसकारण तपाईँले भोलि लाखौँ रुपिस कमाउँदाखेरि नेपालमा ल्याउनु पर्दाखेरि तपाईँको चाहिँ पक्कै पनि नेपाली रुपिसमा चाहिँ ल्याउनु पर्ने हुन्छ। यतिखेर तपाईँको ब्याङ्कबाट चाहिँ विविध प्रकारका प्रश्नहरू आउन सक्छ। हो, त्यतिखेर तपाईँलाई जा लाइफस्टाइलले तपाईँलाई एनओसी दिँदैछ साथीहरू, एनओसी नो अब्जेक्सन लेटर, जुन त जसको माध्यमबाट तपाईँलाई कुनै पनि कसैले पनि अब्जेक्सन गर्न सक्दैन, किनभने यो मान्छे यो व्यक्ति मेरो कम्पनीमा यसरी काम गर्नुभएको हो, त्यसकारण उहाँले चाहिँ काम गरे बापत यति पैसा पाएको भनेर उहाँले चाहिँ तपाईँ हामीलाई एनओसी दिएपछि यस तपाईँ हामी एकदमै तपाईँको सेफ हाम्रो लागि चाहिँ यो कार्य गर्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले हामीले पर्सनल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। साथीहरू, एकाउन्ट सिक्युरिटीको लागि तपाईँ हामीले चाहिँ पर्सनल भेरिफिकेसन गर्नुपर्ने हुन्छ, किनभने सुरक्षा त राख्नु पऱ्यो हजुर। सुरक्षा राखेन भने तपाईँको चाहिँ हुने बेलामा चाहिँ हो जाएगा भन्ने अनि भोलि चाहिँ कहाँ गया भनेर सोध्ने चाहिँ हाम्रो चलन छ। त्यसकारण सुरुमै तपाईँको चाहिँ पर्सनल भेरिफिकेसन गरिसकेपछि तपाईँको एकाउन्टहरू सिक्योर हुन्छ साथीहरू। अर्को छ तपाईँको सबैभन्दा इम्पोर्टेन्स कुरा ट्याक्सेसनको कुरा साथीहरू। हरेक चाहिँ देशमा हरेक चाहिँ तपाईँको चाहिँ ट्याक्स डिपार्टमेन्टको चाहिँ रिक्वायरमेन्ट के हुन्छ, ट्याक्स पेड गर्नुपर्छ, तपाईँको इन्कम ट्याक्स पेड गर्नुपर्छ। यदि इन्कम ट्याक्स पेड गर्नु भएन भने समस्याहरू सिर्जना हुन्छ साथीहरू, किनभने तपाईँको त्यसमा चाहिँ घोटाला मोटाला के के भन्ने हुन्छ नि नेपाली भाषामा, यस त्यस्तो त्यस्ता हुनसक्छ साथीहरू। त्यसकारण यो कम्पनी चाहन्छ हरेक देशमा हरेक चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूबाट चाहिँ जति पनि अर्निङ गरेको हुन्छ कम्पनीको रुल्स एन्ड रेगुलेसन अनुसार तपाईँले चाहिँ ट्याक्स तिर्नै पर्ने हुन्छ साथीहरू। जसरी हामी नेपालमा पनि पेड गरिरहेको छौँ, म आफूले पनि पेड गरिरहेको छु, मेरो पर्सनल इन्कम ट्याक्सहरू चाहिँ मैले पेड गरिरहेको छु। यसरी नै तपाईँ हामी सबैले चाहिँ यो चाहिँ जालाइफबाट अर्निङ गरेको पैसाबाट पनि नेपाल राज्यलाई, नेपाल राष्ट्रलाई तपाईँको आर्थिक स्वतन्त्रतर्फ चाहिँ तपाईँ हामी सँगसँगै तपाईँको चाहिँ अगाडि लान सक्छौँ। दुई चार रुपियाँ भने पनि तपाईँ हामीले राज्यको लागि सोच्नुपर्छ, किनभने राज्य भनेको राष्ट्र भनेको तपाईँ हाम्रो घर हो, राष्ट्रै रहेन भने तपाईँ हामी कहाँ रहन्छौँ। त्यसकारण राष्ट्रले मलाई के दियो भन्ने होइन, मैले राष्ट्रलाई के दिएँ दियो भनेर चाहिँ सोच्नुपर्ने हुन्छ साथीहरू। त्यसकारण taxation is very important and personal verification is very important for us. अर्को छ तपाईँको चाहिँ मनी लन्ड्रिङको कुराहरू। तपाईँ हामीले चाहिँ यो पैसा कसैलाई तपाईँको ठगेर, कसैलाई लुकेर, कसैलाई तपाईँको उ गराएर दुई नम्बरी काम गरेर पैसा पक्कै पनि लिएको होइनौँ साथीहरू। त्यसकारण कम्पनीले तपाईँ हामीलाई एनओसीमै पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ नोटिफाई गरेको हुन्छ, मेन्सन गरेको हुन्छ। त यो कम्पनी भनेको यो कम्पनीबाट यो कम्पनीको माध्यमबाट फलाना फलाना यति यति आइडी नम्बर फलाना फलाना नामको चाहिँ मान्छेले यति यति कमाएको हो भनेर प्रुभिङको लागि तपाईँले चाहिँ केवाइसी गर्नुपर्ने हुन्छ, पर्सनल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसकारण यो एकदम मस्ट इम्पोर्टेन्ट छ साथीहरू। साथीहरू, यी सबै कुराहरू हजुरले बुझिसक्नु भएपछि तपाईँको मनमा लाग्छ, दिमागमा लाग्छ, दिलमा लाग्छ। त्यसमा दिल, दिमाग र मनमा लागिसकेपछि मलाई लाग्छ तपाईँहरू चाहिँ यसमा आबद्ध हुने चाहिँ तपाईँको चाहिँ मन पक्कै पनि लाग्यो होला। वाउ, यसमा चाहिँ यदि तपाईँ चाहिँ जोइन हुन मन लाग्यो, यो कम्पनीमा आबद्ध हुन मन लाग्यो, तपाईँलाई तपाईँको नजिकबाट को कसले चाहिँ तपाईँ आमन्त्रण गर्नुभएको थियो, को कसले यसको विषयमा बताउनु भएको थियो, उहाँबाट तपाईँले चाहिँ उहाँको रिफर आइडी मागेर तपाईँले यसमा आइडी क्रिएट गर्न सक्नुहुनेछ साथीहरू। आइडी कसरी के के गर्ने, कुन तरिकाले गर्ने भनेर हिजो हाम्रो सरहरूले तपाईँहरूलाई 1 घन्टासम्म तपाईँ क्लास दिनुभयो। मलाई लाग्छ आजबाट तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा ज्ञान भइसक्यो साथीहरू। त्यसकारण तपाईँको चाहिँ आइडी चाहिँ क्रिएट गर्दाखेरि नाम, नम्बर, इमेल एड्रेस, तपाईँको डेट अफ बर्थ, तपाईँको चाहिँ फोन नम्बर एकदमै राम्रोसँग राखेर तपाईँले साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि फेरि तपाईँ ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गएपछि फेरि साइन आउट गर्नुहोस्। साइन आउट गरेपछि फेरि साइन इन गर्दाखेरि इमेल भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। इमेल भेरिफाई गरिसकेपछि बल्ल तपाईँले केवाइसी गर्दाखेरि that will be much better. KYC, know your client customer भनेर भनिन्छ साथीहरू। यो गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको आइडी, नेसनल आइडी चाहिँ कार्डको चाहिँ प्रुफेट चाहिन्छ, तपाईँको चाहिँ नागरिकता अथवा तपाईँको ड्राइभिङ लाइसेन्स अथवा भोटिङ कार्ड, यस्तो चाहिँ तपाईँले चाहिँ यसमा अपलोड गरेर तपाईँले केवाइसी गर्न सक्नुहुनेछ। फोटो एकदमै सेल्फी एकदम फोटो क्लियर चाहिन्छ साथीहरू। फोटो आफ्नो चाहिँ सिस्टममा छ भने ठिकै छ, छैन भने तपाईँले चाहिँ तपाईँको मोबाइल्सको माध्यमबाट तपाईँ सेल्फी लिन सक्नुहुनेछ साथीहरू। तर फोटो र सेल्फी लिँदाखेरि अलिकति सिधा तपाईँको चाहिँ टेढोमेढो नगरिकन त्यो चाहिँ लिनु होला साथीहरू। अब यो चाहिँ म जोइन भइसकेँ, अब चाहिँ यो जोइन भइसके फाइदा के त? फाइदा त चाहियो, फाइदा मैले अघि पनि भनिसकेँ, यो बेनिफिट चाहिन्छ नेपालीलाई, त नेपालीले मात्रै होइन, संसारको मान्छेले। तर सबैभन्दा पहिले चाहिँ डब्लुएच क्वेसन गर्ने त तपाईँ हामी नै हुन्छौँ। त फेरि पनि तपाईँ साथीहरूलाई म चाहिँ प्रश्न गराउन चाहन्छु, यो कम्पनीमा आबद्ध भइसकेपछि कम्पनीले तपाईँलाई चाहिँ एडभर्टाइजिङ भ्यू गर्दाखेरि इन्कम प्रोभाइड गरेको हुन्छ। इन्कम जुन तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ, लेभल इन्कम तपाईँले पाउनुहुन्छ र चाहिँ कम्पनीले मास्टर कार्ड एउटा चाहिँ एडभर्टाइजमेन्ट कम्पनीको माध्यमबाट तपाईँले एउटा मास्टर कार्ड पाउँछ र चाहिँ तपाईँको अर्को चाहिँ जा लाइफ स्टाइलको माध्यमबाट मास्टर कार्ड पाउँछ भने दुईवटा मास्टर कार्ड तपाईँले पाउनुहुन्छ साथीहरू, which is really great. अब यो एडभर्टाइजिङ प्रोग्राम चाहिँ कसरी चल्छ त, कुन तरिकाले चल्छ, तपाईँलाई चाहिँ यो प्रश्न चाहिँ गर्ने कोसिस गरिरहेको छु साथीहरू। जस्तै तपाईँ इहामा तपाईँले एकाउन्ट चाहिँ ओपन गर्नु, जालाइफमा एकाउन्ट ओपन गर्नुभयो, सरी, एन्ड इहामा गएर तपाईँ हाम्रो सेटअप गर्नुपर्ने हुन्छ। आपको जहाँ जा लाइफको लिङ्क तपाईँको चाहिँ इहामा गएर हामीले चाहिँ एट्याचमेन्ट गरिसकेपछि, इहामा दर्ता भइसकेपछि तपाईँको चाहिँ इहामा गएर तपाईँले चाहिँ आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ साथीहरू। 25वटा क्याटेगोरिज तपाईँको चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। 25वटाबाट तपाईँलाई 60वटा एड्सहरू आउँछ। 25वटा सेलेक्ट गर्दाखेरि त्यसमा धेरै हुन्छन्, 80वटाभन्दा बढी हुन्छ साथीहरू। त्यसमा 25वटा सेलेक्ट गरे हुन्छ। 25वटा तपाईँले के के मनपर्छ त्यो चाहिँ सेलेक्ट गर्नुहोस्। त्यहाँबाट 60वटा चाहिँ एड्स आउँछ। 60वटा एड्स तपाईँले चाहिँ पर डे हेर्नुपर्ने हुन्छ। पर डे तपाईँले हेरिसक्नु भएपछि रियल टाइममा तपाईँले अर्निङ गर्न सक्नुहुनेछ र चाहिँ तपाईँले सेम टाइममा तपाईँको चाहिँ ई वालेटमा चाहिँ पैसा पनि रिसिभ हुन्छ। वाउ, पैसा आउन सुरु भएपछि त मलाई लाग्छ कसैलाई पनि निन्द्रा लाग्दैन साथीहरू। यो चाहिँ 60वटा एड्स हेर्न लागि एराउन्ड 1 घन्टा टाइम लाग्छ। यदि तपाईँको इन्टरनेट फास्ट छ, इन्टरनेट एकदम राम्रो छ भने 35 मिनट छ, 35 मिनटभित्र काम गर्छ। यदि तपाईँको इन्टरनेट स्लो छ भने 2 घन्टा पनि लाग्न सक्छ। Depend the speed of your internet. इन्टरनेटको स्पिडमा डिपेन्ड हुन्छ साथीहरू। त्यसकारण मेरो ढिलो भयो, मेरो चाहिँ छिटो भयो होइन, तपाईँको इन्टरनेट कस्तो छ त्यसमा डिपेन्डेन्ट हुन्छ साथीहरू। मलाई लाग्छ यो एडभर्टाइजिङ कसरी हेर्ने, कसरी पैसा कमाउने यसको विषयमा हजुरले बुझिसक्नुभयो। अब यहाँ चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति अझ प्रश्न गराउने कोसिस गरिरहेका छौँ। आज के छ भन्दाखेरि हिजो हामी केवाइसी प्लानमा काम गरिरहेका थियौँ र चाहिँ आज आएर फेरि प्लानमा पनि आएको छ कम्पनीले। तपाईँ हामी पैसै नहुने साथीहरूलाई पनि which is really great opportunity उपलब्ध गराएका छौँ साथीहरू। त्यसकारण टाइप अफ इन्कममा तपाईँले यदि एडभर्टाइजिङ भ्यू गर्दाखेरि तपाईँ फ्री प्लानमा चाहिँ जोइन हुनुभएको छ भने वार्षिक तपाईँले 350 युरो तपाईँले प्राप्त गर्नुहुनेछ साथीहरू। 350 युरो त चाहिँ तपाईँको चाहिँ यदि तपाईँ केवाइसी प्लानमा तपाईँ पैसा तिरेर चाहिँ तपाईँ आबद्ध हुनुभएको थियो भने तपाईँलाई वार्षिक 1000 युरो, वाउ, 1000 युरो चाहिँ तपाईँले पाउनुहुनेछ साथीहरू। र चाहिँ यदि तपाईँले चाहिँ कुनै पनि साथीलाई फ्री प्लानमा तपाईँको डाइरेक्ट रिफरमा चाहिँ राख्नु भएको छ भने तपाईँलाई 250 युरो वार्षिक तपाईँको चाहिँ ती साथीको माध्यमबाट मिनिमम महिनामा कति आउँछ तपाईँले 365 डिभाइड गर्नु, एराउन्ड तपाईँको चाहिँ 65 सेन्ट तपाईँलाई चाहिँ पर डे ती साथीले भ्यू गर्दाखेरि आउँछ भने अर्को तपाईँ केवाइसी प्लानमा तपाईँ अपडेट हुनुभएको थियो, तपाईँले केवाइसी प्लानबाट चाहिँ तपाईँको साथीलाई जोइन गर्नुभएको थियो, तपाईँको साथीले तपाईँलाई माया गर्नुभएको थियो भने तपाईँलाई चाहिँ फेरि उहाँबाट पनि 1000 युरो नै तपाईँलाई पाउनेवाला छन् साथीहरू। त्यसकारण कुन चाहिँ कहाँनिर तपाईँको झुकियो भन्ने कुरा यसमा चाहिँ प्रष्ट छ साथीहरू, नझुकिनुहोस्, एकदम स्पष्ट छ। पैसै नभए पनि कम्पनीले काम गरी खाऊ भनेर चाहिँ प्लेटफर्म दिएको साथीहरू, नो प्रब्लम्स। त्यसकारण अर्को छ लेभल इन्कम। लेभल इन्कमको मैले अघि अलिकति ससक राखेको थिएँ साथीहरू। यदि तपाईँ फ्री प्लानमा चाहिँ तपाईँको चाहिँ जोइन हुनुभएको छ भने तपाईँको तल हजारौँजना साथीहरू भए तापनि तपाईँले लेभल इन्कम पाउनेवाला छैन साथीहरू। सोच्नुहोस् है साथीहरू, पाउनेवाला छैन। यदि तपाईँ केवाइसी प्लानमा चाहिँ आबद्ध हुनुभएको थियो, पैसा पेड गरेर चाहिँ आबद्ध हुनुभएको थियो भने तपाईँलाई एक लेभलदेखि सातौँ लेभलसम्मको तपाईँ इन्कम तपाईँले पाउनुहुनेछ साथीहरू। वाउ, सातौँ लेभलसम्म, what a lucky person you are तपाईँको। त्यसकारण एकदमै एक्सिलेन्ट छ साथीहरू। अर्को छ साथीहरू, अब चाहिँ जस्तै क्रिप्टो कोइन्स, बिट कोइन्स भने जस्तै जा कोइन्स पनि आउँदैछ साथीहरू, जा कोइन्स पनि आउँदैछ। त्यसकारण तपाईँको चाहिँ यदि तपाईँ फ्री प्लानमा चाहिँ आबद्ध हुनुभएको थियो र छ भने तपाईँले चाहिँ जा कोइन पाउनेवाला छैन साथीहरू। यदि तपाईँ केवाइसी प्लानमा पैसा तिरेर जोइन हुनुभएको छ भने तपाईँ हरेक इच एन्ड एभ्री सिङ्गल पर्सनले 20 कोइन्स, जा कोइन्स पाउँदै हुनुहुन्छ साथीहरू, which is really lucky person हुनुहुन्छ। जस्तै तपाईँको आजको दिनमा बिटकोइन, 1 बिटकोइनको चाहिँ मूल्य कति छ, अब भोलि चाहिँ 1 जा कोइनको तपाईँको चाहिँ कति हुन्छन् त्यो तपाईँले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ साथीहरू। किनभने सबै एकदमै इन्टेलिजेन्ट पर्सनहरू हुनुहुन्छ, सबै एकदमै तपाईँको चाहिँ यो डिजिटल सेक्टरमा अध्ययन गर्नुहुने सम्पूर्ण साथीहरू हुनुहुन्छ मलाई लाग्छ। त्यसकारण तपाईँको चाहिँ एकदमै एक्सिलेन्ट प्लान साथीहरू। त्यसकारण अब यहाँ एडभर्टाइजिङ भ्यू गरेर चाहिँ इन्कम चाहिँ कसरी कसरी कुन कुन तरिकाले आउँछ भनेर आज पनि मैले प्रकाश पार्ने कोसिस गरेँ साथीहरू। यदि तपाईँले डेली बेसिसमा तपाईँको साथी तपाईँको माध्यमबाट चाहिँ तिनजना हामी यसरी नै 1 2 3 जोड्दै जानुभएको छ भने प्रत्येकबाट 3 युरोजको मैले यहाँ चाहिँ तपाईँको चाहिँ सजिलो होस् भनेर तपाईँ देखाइरहेको छौँ। तर तपाईँको चाहिँ 2.74 युरोज तपाईँले कमाउन सक्नुहुन्छ हरेक दिन। यदि तपाईँको डाइरेक्ट जुन पेड केवाइसी है, यो चाहिँ पेड केवाइसी जो जसले गर्नुभएको छ उहाँहरूको माध्यमबाट तपाईँको डाइरेक्ट रिफरबाट तपाईँलाई 3 युरो, दुईजना गऱ्यो 6 युरो, तिनजना 9 युरो, चारजना 12 युरो, पाँचजना 15 युरो, छजना 18 युरो, सातजना 21 युरो। यसरी नै आजसम्म तपाईँले कति साथीहरू गर्नुभयो, कति साथीहरू जोइन गर्नुभयो, डाइरेक्ट रिफर तपाईँले चाहिँ यदि 100जना गर्नुभएको छ र थियो भने साथीहरू, वाउ, पर डे तपाईँले चाहिँ 300 युरोज तपाईँले कमाउन सक्नुहुन्छ साथीहरू। मात्रै 3 युरोज हेर्नुहोस् त, my God, 300 euros means तपाईँको पर मन्थ तपाईँको मोर देन 9000 युरोज तपाईँले कमाउँदै हुनुहुन्छ यो प्लेटफर्ममा। त चाहिँ 9000 युरो भनेको नेपाली 12देखि 15, 12देखि 13 लाख समथिङ समथिङ हुन्छ साथीहरू। त्यसकारण यो महालक्ष्मीको चाहिँ भिड तपाईँको चाहिँ घरमा चाहिँ चप्पा आउने बित्तिकै के हुन्छ साथीहरू, म्याडम पनि खुस, सर पनि खुस, बेबी पनि खुस, बच्चा पनि खुस, वाह सबै खुस, सबै खुस, गर्लफ्रेन्ड पनि खुस, बोयफ्रेन्ड पनि खुस, साथी पनि खुस, सङ्गिनी पनि खुस, चिन्दै नचिन्ने साथीले वाह हेलो सर भन्न सुरु हुन्छन्। नै तपाईँको चाहिँ महालक्ष्मी छैन भने चिनेको साथीले पनि मुट तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ टाउको चाहिँ तपाईँको चाहिँ लुकाएर हिँड्ने चाहिँ चलन छ नेपालमा। तपाईँको त्यो धेरै ठाउँमा चाहिँ उपभोग गरेको कुराहरू पनि हुन्, धेरै ठाउँमा देखेको पनि कुरा पनि हुन् साथीहरू। त्यसकारण जब जब महालक्ष्मी तपाईँको हातमा पर्दै जान्छ तब तब नचिन्ने साथीले पनि हेलो सर भन्न सुरु हुन्छन्, नचिन्ने साथीले पनि कहाँ हो सर, डेटिङ जाउँ सर, भेटौँ सर, चिया पिउँ सर, त्यो भन्ने छन् साथीहरू। त्यसकारण which is really great opportunity for you each and everybody. यो चाहिँ अपर्च्युनिटी नगुमाउनु होला साथीहरू। यदि लेभल इन्कममा तपाईँले चाहिँ पेड केवाइसीमा तपाईँले यदि चाहिँ यसमा चाहिँ आबद्ध गर्नुभएको छ भने तपाईँलाई चाहिँ मासिक जुन तपाईँको चाहिँ लेभल इन्कम पनि तपाईँले पाउनुहुनेछ साथीहरू। यदि तपाईँले राम, गीता र हरि भन्ने साथीले चाहिँ आबद्ध गर्नुभएको छ पहिलो लेभलमा भने तपाईँलाई उहाँ तिनजनाबाट 5 युरो पर मन्थ हरेक महिनाको 5 युरो आउनेछ साथीहरू। त्यो सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, पाँचौँ लेभलसम्म 2 युरोको दरमा र छैटौँ र सातौँमा, छैटौँ लेभलमा 3 युरो र सातौँमा 4 युरोको दरमा तपाईँलाई हरेक महिना, हरेक महिना, महिनाको महिनामा one time, monthly one times तपाईँले यो लेभल इन्कम पाउनेछन् साथीहरू। त्यसकारण एकदमै फ्यान्टास्टिक छन्। मैले यहाँ चाहिँ अलिकति अझ पनि प्रश्न होस् भनेर तपाईँहरू समक्ष चाहिँ मैले एउटा चाहिँ अलिकति प्रकाश पार्ने कोसिस गरिरहेको छु साथीहरू। यदि तपाईँले 12 जना साथीलाई डाइरेक्ट रिफर, डाइरेक्ट तपाईँको आइडीबाट रिफर गर्नुभएको छ भने तपाईँ 12 जनाबाट कति अर्निङ गर्न सक्नुहुँदो रहेछ तपाईँले प्रश्न यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईँको त्यो 12 जना साथीले एभ्री डे एड्स चाहिँ भ्यू गर्दाखेरि तपाईँलाई 3-3 युरो पर डे आउँछ भने 12 तिया 36 युरो पर डे आउने भयो साथीहरू। तपाईँ आफैले पनि हेर्नुहुन्छ नि त, अरूलाई चाहिँ हेर भने आफू चाहिँ नहेर्ने त कुरा आउँदैन। पैसा आउने भएपछि तपाईँको चाहिँ एकदमै फ्यान्टास्टिक चाहिँ वाउ भन्दै तपाईँले हेर्नुहुन्छ भनेपछि तपाईँको चाहिँ 36 युरो तपाईँ साथीहरूबाट आएको थियो 12 जनाबाट भने तपाईँबाट चाहिँ 3 युरो, मिनिङ 3 युरो, 3 प्लस 36 कति भयो? 39 युरो। यस 39 युरो तपाईँले चाहिँ पर डे तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँले पर डे 39 युरो कमाउनुहुन्छ भने पर मन्थ कति चाहिँ युरो हुन्छ त साथीहरू? 1170 युरो हुन्छ साथीहरू। त्यसकारण अब अर्को चाहिँ मासिक वान टाइम आउने 12 जनाबाट कति आयो? 5 युरो, मिनिङ 12 पन्चे 60, 60 युरो जोड्दाखेरि तपाईँलाई चाहिँ 1230 युरो तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। मात्रै 12 जना आबद्ध गर्नुभएको थियो र छ भने, यदि छैन भने पनि ओके, छ भने नि ओके, धेरै गर्नुभएको छ तथास्तु, थोरै गर्नुभएको छ तथास्तु, गर्नै भएको छैन तथास्तु, त्यो तपाईँलाई भगवान्ले दिने चाहिँ तथास्तु नै हो, अरू केही पनि होइन। त्यसकारण तपाईँको 1230 चाहिँ तपाईँको त्यो युरो तपाईँले अर्निङ गर्नुभएको छ भने तपाईँलाई चाहिँ आजको नेपालमा यतिखेर 1,72,200 रुपिस तपाईँको घरमा लक्ष्मी आउँछ साथीहरू। वाउ, यति आएपछि त अलिअलि तपाईँको चाहिँ यताउता गजर गुजर त चल्छ भन्ने चाहिँ सोच भयो भने मलाई लाग्छ नेक्स्ट महिनामा तपाईँको 12 मल्टिप्लाई 12 तपाईँले गर्नुहुनेछ साथीहरू। किनभने यो मान्छेलाई चाहिँ सिइङ is believing भन्छ नि नेपालमा त, सिइङ is believing, जब देख्छ बिलिभ गर्छ भन्छ नेपालमा है, विशेष गरेर त तपाईँको चाहिँ सिइङ is believing देखिसकेपछि त हो रहेछ नि कहाँ मैले त नपताएको भनेर चाहिँ तपाईँ उफ्रिनुहुनेछ साथीहरू। त्यतिखेर तपाईँले करोडौँ रुपिस कमाउन सक्नुहुनेछ साथीहरू। अब यत्रो पैसा त कमाउने नै भयो, करोडौँको चाहिँ कुरा गरिरहेका छौँ। हेर्नुहोस् तपाईँको चाहिँ महिनामा 9,09,000 चाहिँ युरोज तपाईँको चाहिँ यता डेली बेसिसमा यत्रो पैसा आएको छ। My God, के गर्ने होला यो यशराजले के भने होला, मेरो दिमाग हल्लियो भन्ने चाहिँ साथीहरू पनि हुनुहुन्छ होला। साथीहरू यो चाहिँ विथड्र चाहिँ कसरी गर्ने चिन्ता लाग्छ, किनभने तपाईँको चाहिँ नानी पाउनु कहिले कहिले त कोब्रो बुन्नु अहिले भन्छन् हाम्रो मान्छेले, सुरुमै चाहिन्छन् साथीहरू। चिन्ता नगर्नुहोस्, पैसा कमाउनुहोस्। यो चाहिँ कसरी निकाल्नु पर्ने भन्ने हामी बताइहाल्छु। मिनिमम तपाईँको चाहिँ 100 युरोजबाट तपाईँले चाहिँ 100 करोड युरोजसम्म त विथड्र गर्न सक्नुहुनेछ साथीहरू, which is really great चाहिँ प्लेटफर्म, ग्रेट चाहिँ तपाईँको चाहिँ पेमेन्ट गेटवेहरू चाहिँ निर्माण गरिदिएको छ कम्पनीले। तपाईँको चाहिँ अब चाहिँ यो चाहिँ तपाईँको के छ भन्दाखेरि पैसा कमाइसक्यो, अब चाहिँ कार्डको माध्यमबाट विथड्र गर्नुपर्ने, कार्ड पनि आएको छैन, अब के गर्ने होला यो सर भनेर नेत्र सर कहाँ हो के गर्ने, तपाईँ चिन्ता नगर्नु साथीहरू। यसको लागि तपाईँलाई चाहिँ यो भिजा कार्ड हामीले उपलब्ध गराएका छौँ। भिजा कार्ड उपलब्ध गर्ने क्रममा तपाईँले संसारको जुनै पनि ठाउँमा, जुनै पनि कुनामा, जुनै पनि देशमा तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुनेछ। यदि तपाईँको हातमा चाहिँ तपाईँको मास्टर कार्ड आइपुगेन, अब त्यसको लागि चिन्ता नगर्नु साथीहरू।
त्यो चाहिँ तपाईँको चाहिँ हामीले यो त आइपुग्छ, मास्टर कार्ड त आइपुग्छ, तर डिले हुनसक्छ। त्यस कारण तपाईँ चाहिँ अनलाइनको माध्यमबाट, तपाईँको चाहिँ डिजिटलको माध्यमबाट तपाईँले चाहिँ संसारको जुनै पनि ठाउँमा, जुनै पनि कुना, जुनै पनि ठाउँमा तपाईँले चाहिँ जुनै पनि ब्याङ्कमा चाहिँ स्विफ्ट कोडको माध्यमबाट तपाईँले मजाले ट्रान्सफर गर्न सक्नुहुन्छ। मिनिमम $100, 100 युरोदेखि 1000 युरोसम्म। तर त्यो ट्रान्सफर गर्दाखेरि तपाईँ चाहिँ ट्याक्सेसहरू काटिन्छन् साथीहरू। मैले अघि नै बताइसकेका छन्। आफ्नो हाम्रै नेपालमा ल्याउँदाखेरि नेपाल ब्याङ्कले पनि काट्न सक्छ साथीहरू, काटिन्छन् साथीहरू, काट्न सक्छ भने काट्छन्। त्यस कारण तपाईँको चाहिँ ती चिज गभर्मेन्ट रिक्वायरमेन्टहरू चाहिँ हामीले फुलफिल गर्नुपर्ने हुन्छ साथीहरू। होइन, म अनलाइनबाट चाहिँ डिजिटल सेक्टरमा चाहिँ इन्भेस्ट गर्छु, तपाईँ बिटकोइनमा चाहिँ लगाउन चाहन्छु, क्रिप्टोमा लगाउन चाहन्छु, यता चाहिँ तपाईँको भिन्ट्याक्समा लगाउन चाहन्छु, यता चाहिँ क्रिप्टोमा लगाउन चाहन्छु, अर्को अर्को तपाईँको चाहिँ मनी पर्फेक्टतिर ल्याएर राखिदिन्छु, त्यो तपाईँको कुरा हो। तपाईँलाई त्यो ग्रेट वे पनि कम्पनीले ओपन गरेको छ, त्यो ढोका पनि खोलिदिएको छ साथीहरू। त्यसकारण हामी धेरै एकदमै राम्रो ग्रेट चाहिँ प्लेटफर्ममा छौँ। इन्टरनेसनल बिजनेस अपर्च्युनिटी हामीले पाएका छौँ साथीहरू। यो चाहिँ तपाईँको चाहिँ बिजनेस अपर्च्युनिटी तपाईँ हामी समक्ष चाहिँ जुन तपाईँहरूले प्रेजेन्टिङ गर्ने जुन जाल के अरे विनर टिम अफ नेपाललाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँको चाहिँ साँच्चै नै यो चाहिँ तपाईँ यस्तो राम्रो प्लेटफर्ममा तपाईँ हामी छौँ साथीहरू। त्यसकारण तपाईँ मलाई लाग्छ सुरुबाट अहिलेसम्म मैले बोल्दै जाने क्रममा, बताउँदै जाने क्रममा बिचमा तपाईँको कुनै पनि त्रुटिहरू आइसक्यो आयो होला, कुनै पनि चाहिँ तपाईँको चाहिँ अबुझ शब्दहरू आयो होला, त्यस्तो चाहिँ मबाट त्यस्तो भएको खण्डमा really I am sorry from by my heart. And तपाईँको यदि तपाईँहरूलाई चाहिँ मैले यो चाहिँ प्रेजेन्टिङ गरेको यो प्लान, यो भिजन्स, यो चाहिँ मिसन कम्पनीको चाहिँ यो चाहिँ तपाईँको चाहिँ योजनाको विषयमा तपाईँलाई साँच्चै नै मनमा कुनै न कुनै कुनामा तपाईँको मनको चाहिँ 32 कोटी 33 धारको हृदयभित्र कतै न कतै छुएको छ भने साँच्चै तपाईँले चाहिँ तपाईँको साथीलाई, तपाईँको आफन्तलाई, तपाईँको मित्रलाई, तपाईँको चाहिँ साथीलाई सेयरिङ गर्न नभुल्नुहोला। किनभने तपाईँको चाहिँ यो तपाईँको चाहिँ हेल्पिङ ह्यान्ड तपाईँको चाहिँ काम हो। यो हेल्पिङ गरेर जाने अगाडि एउटै गर्ने, एउटै खाने, एउटै लाउने, एउटै हाँस्ने होइन साथीहरू। यो त तपाईँ हामी टिममा हाँस्ने, टिममा खाने, टिममा चाहिँ इन्जोय गर्ने चाहिँ प्लेटफर्म हो। त्यस कारण तपाईँको चाहिँ सबै साथीहरूले चाहिँ अहिलेसम्म धैर्यसँग चाहिँ सुनिदिनु भयो, धैर्यसँग चाहिँ बसिदिनु भयो र यो प्लानलाई राम्रो लाग्यो भने सबै साथीहरूलाई सेयरिङ गर्न अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. See you on the top. नमस्ते, धन्यवाद।
धन्यवाद राज सर, हजुरलाई। हजुरले प्लान सो कम्पनीको प्लान सोको बारेमा अति नै क्लियरसँग प्रकाश पारिदिनु भएको छ। कतिपय हतार हुने।